के सहकारीको पैसा अब फिर्ता आउला त? के राष्ट्रपति रामचन्द्र पौडेलको एक हस्ताक्षरले लाखौं बचतकर्ताको आँसु पुछिनेछ? कि यो केवल सत्ता जोगाउने अर्को राजनीतिक खेल मात्रै हो? व्यापक विवादका बीच राष्ट्रपति पौडेलले सहकारी पहिलो संशोधन अध्यादेश २०८३ जारी गर्नुभएको छ। आजको यो विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ, के छ त यो अध्यादेशमा, किन तातियो राजनीतिक र के यसले साँच्चै सहकारी संकट समाधान गर्ला? वैशाख १७ गते बिहिबार शीतल निवासबाट एउटा विज्ञप्ति सार्वजनिक भयो। वैशाख १४ गतेको दिन मन्त्रिपरिषद बैठकले सिफारिस गरेको अध्यादेशलाई राष्ट्रपति संविधानको धारा ११४ अनुसार स्वीकृत गर्नुभयो। यद्यपि यही समयमा सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश पनि सँगै जारी भएको छ। संसद बन्द रहेको अवस्थामा सरकारले ल्याएको यो कदमलाई लिएर अहिले सत्ता पक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप सुरु भएको छ। सहकारी सङ्कट गहिरिँदै जाँदा सरकारले यो अध्यादेशलाई सञ्जीवनी बनी बुटी जस्तै पेश गरेको छ। मुख्य कुरा के छ भने अध्यादेश मार्फत बचतकर्ताको रकम सुरक्षित गर्ने र दोषीमाथि कडा कारबाही गर्ने प्रावधानहरू थपिएका छन्। तर प्रश्न उठ्छ, संसद छलेर किन अध्यादेश नै ल्याउनु पर्यो? विपक्षी दलहरूमा भनिएका छन्, यो जनतालाई न्याय दिन भन्दा पनि निश्चित व्यक्तिहरूलाई जोगाउन वा राजनीतिक दाउपेचका लागि ल्याइएको हो। यसैबीच राजनीतिमा अर्को रोचक चर्चा पनि छ। केहीले यसलाई बालेनको अध्यादेशसँग पनि जोडेर हेरिरहेका छन्। खास गरी स्थानीय तहले सहकारी नियममा खेल्नुपर्ने भूमिका र सङ्घीय सरकारको हस्तक्षेपका विषयमा बहस तातिएको छ। के राष्ट्रपतिले सरकारको हरेक सिफारिस मान्नै पर्ने हो? संविधान राष्ट्रपतिले मन्त्रिपरिषदको सिफारिस काट्न मिल्दैन, तर विवादित विषयमा परामर्श गर्न सक्ने भन्ने मत पनि बलियो छ। कानुन त बनियो, तर कार्यान्वयनको पाटो सधैँ कमजोर रहने नेपालको परम्परा छ। यदि यो अध्यादेशले वास्तवमै ठगिएका हजारौं बचतकर्ताको पैसा फिर्ता गराउन सक्छ भने यो कदम एकदमै राम्रो हुनेछ। तर यदि यो केवल सांसद छल्ने र राजनीतिक खिचातानीको अस्त्र मात्र बन्यो भने सहकारी क्षेत्रको विश्वास अझै घट्ने रहेको छ। सहकारीको पैसा फिर्ता पाउनु हरेक नागरिकको अधिकार हो। सरकारले ल्याएको यो नयाँ व्यवस्था कतिको प्रभावकारी हुन्छ, त्यो त समयले नै बताउनेछ। तपाईँलाई के लाग्छ? के यो अध्यादेशले सहकारी पीडितलाई न्याय देला? आफ्नो विचार कमेन्टमा पक्कै राख्नुहोला। धन्यवाद।